स्वागत छ साथीहरू, यो अर्को नयाँ भिडियो। यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगरले खोल्ने सहायक चौथो तह खरिदार स्वसरहको अप्राविधिक तर्फ प्रशासन र लेखासम्मको पाठ्यक्रम के कस्तो रहेको छ भन्ने बारेमा जानकारी गराउँदैछु। सो यो पदमा आवेदन दिनको लागि तपाईहरुले एसएलसी अथवा एसईई पास गर्नु भएको छ भने सजिलैसँग अप्लाई गर्न सक्नुहुनेछ। सो तपाईहरुले अप्लाई गर्दै हुनुहुन्छ भने यो पाठ्यक्रम बुझ्न जरुरी छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। तपाईहरुको परीक्षा दुईवटा चरणमा हुन्छ, हेर्नुहोस् है। प्रथम चरणमा लिखित परीक्षा जीके आइक्यू, दोस्रोमा लिखित परीक्षा 100 मार्क्सको विषयगत र लास्टमा चाहिँ तपाईहरुको अन्तर्वार्ता र कम्प्युटर परीक्षण हुन्छ। अब तपाईहरुको फर्स्ट फेजमा जीके आइक्यू आउने हो 100 मार्क्सको, तपाईले 40 ल्याउनुपर्छ पास मार्क्सको लागि, 50वटा प्रश्न, हरेक प्रश्न 2 अङ्क गोटाको, 45 मिनटको समय पाउनुहुन्छ भने द्वितीय चरणमा सामाजिक अध्ययन, कार्यालय सञ्चालन र सामान्य गणित त्यो टपिकहरूबाट तपाईहरुलाई आउँछ 100 मार्क्सको परीक्षा 40 उत्तीर्णाङ्क। यसमा तपाईहरुलाई 12वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको, 3 घण्टाको समय पाउनुहुनेछ। र तपाईहरु फर्स्ट पेपरमा पास हुनुभयो भने सेकेन्ड पेपर, त्यस पछाडि तपाईहरुको फर्स्ट पेपर सेकेन्ड पेपरमा पास भइसके पछाडि तपाईहरु अन्तिम चरण कम्प्युटर परीक्षणमा जानुहुनेछ। कम्प्युटर परीक्षणमा तपाईहरु कम्प्युटर परीक्षण 10 मार्क्सको र व्यक्तिगत अन्तर्वार्ता 30 मार्क्सको हुन्छ। यो कुराहरू बुझिहाल्नुभयो र तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ 3 चरणमा विभाजन गरिएको छ। यो खासै बुझ्नु परेन। तपाईले एमसीक्यूमा मिस्टेक गर्नुभयो भने तपाईहरुको 20% मार्क्स काटिन्छ, यो पनि तपाईहरुले बुझिहाल्नुहुन्छ र अरू कुराहरू तपाईहरुले यसमा बुझ्नुपर्ने खासै छैन है। अब यहाँनिर तपाईहरुले बुझ्नुपर्ने कुरा केही भए म भन्छु, हेर्नुहोस् है त। यहाँ भनेको छ यो प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेपछि तपाईहरु क्लियर हुनुभयो होला। फर्स्ट पेपरको जीके एमसीक्यूमा पास गर्ने साथी मात्रै रिटर्नमा जानुहुनेछ, त तपाईले बुझ्नुहोला। र लिखित परीक्षाको प्रथम चरणको फर्स्ट फेजमा प्राप्त गरेको प्राप्ताङ्क 100% द्वितीय चरणको प्राप्ताङ्कसँग जोडेर चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। फर्स्ट पेपरमा 40 ल्याउनै पर्यो सेकेन्ड पेपरको एक्जाम दिन पाउनको लागि, तर फर्स्ट पेपरमा जति धेरै ल्याउनुहुन्छ त्यति मार्क्स चाहिँ तपाईहरुको रिटर्न पेपरमा नै जोडिन्छ है। त्यसो जीके आइक्यूको मार्क्स पनि रिटर्नमा जोडिन्छ, त्यस पछाडि चाहिँ तपाईहरुको अन्तर्वार्ता हुन्छ। त्यो कुरा चाहिँ क्लियर हुनुहोला। अब कन्टेन्टतिर जाउँ, के के कुराहरू पढ्नुपर्छ। पहिलो खण्डमा सामान्य ज्ञान 35वटा प्रश्न आउँछ, 2 अङ्क गोटाको। तपाईले यसो पढ्नुपर्ने विषय भनेको भूगोलबाट विश्वको भूगोल, नेपालको भूगोलमा यी टपिकहरू छ, यो सबैतिर यही नै छ हैन। त्यस्तै गरी इतिहास छ, नेपाल प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध भयो, नेपालको इतिहास भयो, आधुनिक इतिहासहरू भए, यी कुराहरू हेर्नुपर्छ। त्यस्तै गरी अर्को भनेको तपाईँको नेपालको सामाजिक परम्परा, जो जात जाति धर्म संस्कृति सम्बन्धी कुराहरू छ, यो पनि सबैतिर पढिरहेको कुरा हो। त्यस्तै गरी कोशी प्रदेशको भौगोलिक, सामाजिक, आर्थिक, सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था सम्बन्धी जानकारी, मानव विकासमा प्रत्यक्ष प्रभाव हुने विज्ञानका आविष्कारहरू, नवीनतम गतिविधि, पर्यावरण, जैव विविधता, यी टपिकहरू, गरिबी, स्वास्थ्य, रोग, खाद्य पोषण, सबै टपिकहरू अरूसँग मिल्छ है, सबैतिर एउटै नै हुन्छ यो। त्यस्तै गरी नेपालको शासन पद्धति र सरकार, नेपालको संविधान, राजनीतिक व्यवस्था, सङ्घ प्रदेश, स्थानीय तह, संयुक्त राष्ट्रसङ्घ, आसियान, सार्क, बिमस्टेक सम्बन्धी भयो, राजनीतिक, आर्थिक, सांस्कृतिक, खेलकुद, यी समसामयिक गतिविधि, करेन्ट अफेयरहरू पढ्नु पर्यो। त्यस्तै गरी नेपाली भाषामा लेखन शैलीको विकासका लागि आवश्यक व्याकरण र स्वरूपको शुद्धाशुद्धि है, तपाईँहरूलाई व्याकरणबाट पनि सोध्छ, अब सच्याउनु पर्ने, राम्रो बनाउनु पर्ने होइन। अब यसमा तपाईँको के के टपिक छ भन्दा वर्णविन्यास, पदसङ्गति, नाम सर्वनाम, यी टपिकहरू छ। यो तपाईँहरूले 6, 7, 8, 9, 10 तिरको नेपालीमा पढ्नु भएको हुन्छ है। त्यसपछि अर्को टपिक भनेको नेपालको अर्थतन्त्र र यसका विशेषता, राष्ट्रिय र प्रादेशिक आबादी योजना, दिगो विकासको लक्ष्य, यो टपिकबाट तपाईँहरूलाई 35। त्यस्तै गरी आइक्यू खण्डमा तपाईँहरूलाई 15वटा प्रश्न आउँछ 2 अङ्क गोटाको। यसमा चाहिँ तपाईँहरूले शाब्दिक तार्किक चातुर्यता परीक्षणमा बोध, शब्द ज्ञान, अनुक्रमहरू छ, मात्रात्मक सङ्ख्यात्मक भयो, अनुक्रमण, समरूपता, कोडिङ डिकोडिङ, छोडिएका अङ्कहरू होइन, साझा गुण, मेट्रिक्स, तथ्याङ्कहरू, यो टपिकहरू छ। त्यस्तै गरी चाहिँ अशाब्दिक तार्किकमा तपाईँहरूको यो ट्रायङ्गल भयो होइन, स्क्वायर भयो, वाटर इमेज, मिरर इमेज, यी टपिकहरूबाट, समरूपताहरू, यी टपिकबाट तपाईँहरूलाई 15वटा प्रश्न आउँछ आइक्यूको। सो यसरी चाहिँ तपाईँहरूको फर्स्ट पेपरमा 100 मार्क्सको परीक्षा हुन्छ र कस्ता खालका प्रश्न आउँछन् भनेर यहाँ मोडल क्वेसन पनि दिएको छ सर, तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ। यसरी तपाईँलाई जीके आइक्यू गरेर 50वटा प्रश्न आउने गर्दछ। अब त्यस पछाडि तपाईँको द्वितीय खण्डमा रिटर्न पेपर हुन्छ। रिटर्न पेपरको लागि तपाईँको यो सामान्य प्रशासन तथा लेखा समूह दुइटैको लागि एउटै छ है, दुइटैको पाठ्यक्रम एउटै छ कोशी प्रदेशको हकमा, छुट्टा छुट्टै छैन। अब यसमा तपाईँको खण्ड एमा 40 अङ्कको आउँछ, दुईटा प्रश्न 10 अङ्कको र 4वटा 5 अङ्कको। अब यसमा पढ्नुपर्ने टपिक भनेको सामाजिक आर्थिक अध्ययन भनेको छ, नेपालको भूगोल सम्बन्धी, धरातलीय स्वरूप, हावापानी, यी टपिकहरू पढ्नु पर्यो। कोशी प्रदेशको भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक सम्बन्धी जानकारी, नेपालको राजनीतिक विभाजन, सरकारका तह, नेपालको विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य, यातायात, सूचना सञ्चार प्रविधिहरू, नेपाली समाजका परम्परा, सामाजिक मूल्य मान्यता, धर्म, जात जातिहरू, सामाजिक समस्या र विकृतिका सुधारका उपाय, सामाजिक द्वन्द्वका कारण, द्वन्द्व व्यवस्थापनका उपाय, संविधान सम्बन्धी जानकारी, सङ्घीय शासन व्यवस्था, सरकारका तीन तहबीच राजनीतिक, आर्थिक, प्रशासनिक अन्तर्सम्बन्ध, त्यसै गरी नेपालको सार्वजनिक प्रशासन र सुशासन, राष्ट्रिय तथा प्रादेशिक आबादी योजनाको सामान्य जानकारी, त्यस्तै गरी विकासका अन्तर्सम्बन्धित विषयमा समावेशी विकास, लैङ्गिक विकास, गरिबी निवारण, रोजगारी सिर्जना, विपद व्यवस्थापन, दिगो विकासका लक्ष्यहरू छ। त्यस्तै गरी लोकतन्त्र, निर्वाचनको परिचय, महत्त्व, मतदान, मतगणना सम्बन्धी जानकारी, उपभोक्ता हित संरक्षण र यस सम्बन्धी जानकारी। त्यस्तै गरी चाहिँ स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा रोग, पोषण, दुर्व्यसन, सामुदायिक स्वास्थ्य सम्बन्धी यी टपिकहरू छ। यो टपिकहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ तपाईँहरूको जनसाङ्ख्यिक, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापनमा यी टपिकहरू छ, हैन। जनसङ्ख्या स्थिति, जनसङ्ख्या वितरण, जनसाङ्ख्यिक तत्त्व, जनसङ्ख्या परिवर्तनका कारण, जनसङ्ख्या व्यवस्थापन। त्यस्तै गरी जैव विविधता र वातावरण व्यवस्थापन, जैव विविधताको अवधारणा, वातावरण व्यवस्थापनको परिचय, वातावरणीय समस्या, कारण, समाधानका उपाय, फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तन, बालमैत्री, वातावरण मैत्री शासन, यी टपिकहरू छ। त्यस्तै गरी द्वितीय खण्डमा पनि 40 अङ्कको आउँछ। यसमा तपाईँहरूले कर्मचारी प्रशासन र कार्यालय सञ्चालन सम्बन्धी हेर्नुहोला। यसमा कर्मचारी प्रशासन, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा सम्बन्धी कानुनी व्यवस्था, सरकारी सेवामा आरक्षण व्यवस्था, कर्मचारीको आचरण अनुसन्धान, प्रदेश लोकसेवा आयोगको परिचय, भूमिका तथा विद्यमान कानुनी व्यवस्था, हैन। त्यस्तै गरी तपाईँको कार्यालय सञ्चालनमा कार्यालय विन्यास, हैन, अफिस लेआउट भनेको के हो, पत्राचार, चिठी पत्रहरू, दर्ता चलानी सम्बन्धी, अभिलेख सम्बन्धी, फाइलिङ सम्बन्धी छ। त्यस्तै गरी बैठक व्यवस्थापन, माइनट लेखन, सार्वजनिक सम्पत्ति व्यवस्थापन, अनुगमन मूल्याङ्कन सम्बन्धी जानकारी, यी टपिकहरू छ। त्यस्तै गरी चाहिँ अब तपाईँहरूलाई लेखाको लागि मिल्ने गरी लेखाका टपिकहरू पनि छन्, हैन। दोहोरो लेखा प्रणाली, कोष र भौचर, राजस्व खर्च, वर्तमान जिन्सी श्रेष्ठता, कर भन्सार, प्रदेश स्थानीय तहको राजस्व अधिकार र परिचालन, अन्तर सरकारी वित्त हस्तान्तरण, प्रदेश स्थानीय तहको आर्थिक कार्य प्रणाली सम्बन्धी जानकारी, सार्वजनिक खरिद, कोशी प्रदेश सरकारको गठन संरचना, त्यस्तै गरी चाहिँ सार्वजनिक सेवा प्रवाह, हैन, सार्वजनिक सेवा प्रवाहको परिचय, व्यवहार, अधिकार, कर्तव्य छ। त्यस्तै गरी विद्यमान नीति तथा कानुन पढ्नु पर्यो। नेपालको संविधानको तपाईँले भाग 1 देखि भाग 5 र 13 देखि 22 सम्म भागको पढ्नु पर्यो। त्यस्तै गरी चाहिँ तपाईँले प्रदेश निजामती सेवा ऐन 2079 पढ्नु पर्यो, प्रदेश निजामती सेवा ऐन 2081, स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080, हैन, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076, यो कोशी सम्बन्धी रिलेटेड भएर पढ्नु पर्यो। त्यसै गरी प्रदेश लोकसेवा आयोग 2076 कोशी सम्बन्धी, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 कोशी प्रदेशको परिच्छेद 1 र परिच्छेद 6 चाहिँ पढ्नु पर्यो, अरू पढ्नु पर्दैन, हैन। त्यस्तै गरी कोशी प्रदेशको योजनाबद्ध विकास, चालु आवधिक योजना सम्बन्धी जानकारी, नेपाली नागरिकता ऐन 2063 नियमावली 63, स्थानीय सरकार सञ्चालन ऐन 74 को परिच्छेद 3, 4, 5, 6, 7, 8, हैन, 6 र 8, भ्रष्टाचार निवारण 2059 को जानकारी परिच्छेद 2 विशेष गरी, प्रदेश सुशासन व्यवस्थापन सञ्चालन 2076 र नियमावली 79, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 यी टपिक छ। अब तपाईँहरूलाई लास्ट खण्डमा 20 मार्क्सको म्याथ आउँछ। म्याथमा तपाईँहरूले पढ्नुपर्ने भनेको यसमा गणितका आधारभूत क्रिया तथा ऐकिक नियम, युनिटरी मेथड, हैन, भिन्न दशमलव प्रतिशत, नाफा नोक्सान छुट, कर कमिसन राजकट्टी, साधारण ब्याज, औसत मध्यक मध्यिका यी टपिकहरूबाट 20 मार्क्सको एक्जाम आउँछ। यसरी चाहिँ तपाईँहरूले पाठ्यक्रम सम्बन्धी बुझ्न सक्नुहुन्छ र नमुना प्रश्नहरू पनि तपाईँहरूलाई दिएको छ, कस्तो खालको प्रश्नहरू आउँछ भनेर एउटा केही स्याम्पल क्वेसनको रूपमा नै राखिदिएको छ। यसरी तपाईँहरूलाई प्रश्न सोध्ने गर्छ। र पाठ्यक्रममा तपाईँहरूले कम्प्युटर सिप परीक्षणमा चाहिँ नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ, होइन, वर्ड प्रोसेसिङ, एक्सेल सम्बन्धी, प्रेजेन्टेसन सम्बन्धी कामहरू गर्नुपर्ने हुन्छ र के के टपिक कसरी गर्ने भन्ने कन्टेन्टको विषयमा पनि दिएको छ। सरस्वती तपाईँले हेर्न सक्नुहुन्छ। र ओभरअलमा सहायक चौथो तहको प्रशासन र लेखाको लागि यही पाठ्यक्रम रहेको छ र यसको लागि तपाईँहरूले प्री टेस्ट पनि दिएको हुनु पर्दैन, यो प्रदेशको विज्ञापन हो। सो यसमा तपाईँहरूले बुझिसक्नु भएको छ र केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोले साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। Wish you all the best. Thank you.